नम्बर 3 एक्सर्साइज 13.2 कै क्वेसन नम्बर 3 को क नम्बर छ। यो चाहिँ फिगर हेर के छ, एक्स र वाई को मान निकाल। अब कसरी निकाल्ने त साथीभाइ बहिनीहरू, एकचोटि ध्यान देऊ त क्वेसन नम्बर 3 को कमा। अब छ यो एकचोटि हेर, यो 80 छ, यो एङ्गल हाम्रो 80 छ भने यो हाम्रो वाई छ, वाई बराबर 80 हुन्छ त। यो वाई बराबर 80 डिग्री लेख्न सक्छौ, मजाले पक्का लेख्न सक्छौ। किन कारण लेख, शीर्ष विमुख कोण भएकोले, या भएकाले चाहिँ लेख्न सक्छौ, पक्का लेख्न सक्छौ। यो हाम्रो वाई त निस्कियो। अब वाई निस्केपछि एकचोटि ध्यान दियो त, यो त्रिभुजको तिनवटा कोणको योगफल 180 गर्न सक्छौ। एक्स प्लस वाई प्लस अनि 50 बराबर 180 गर्न सक्छौ। अब भाषामा के लेख त, त्रिभुजको सबै कोणको योगफल 180 हुनाले या भएकाले मजाले लेख्न सक्छौ। अब वाई को मान चाहिँ भर्खरै निकालेका छौँ हामी, कतिको छ वाई को मान 80। एक्स बराबर 180 माइनस वाई र 50लाई जोड, वाई को मान कति छ 80 अनि 50लाई जोड्दा कति आउँछ त 130 आउँछ। यो 0 0 यहाँ 0 आयो, 5 र 8 जोड्दा कति आउँछ 8 5 13 को 3, मतलब 130 भयो। अब एक्स को मान चाहिँ कति आयो त, एक्स को मान कति आयो त, यहाँ 180मा 130 घट्छ, कति बस्छ हाम्रो त 50 डिग्री। त एक्स को मान चाहिँ कति आयो। अब वाई को मान चाहिँ आयो, वाई को मान कति आयो, वाई को मान 80 डिग्री, एक्स को मान कति आयो 50 डिग्री, हैन 50 डिग्री आयो, हैन 50 डिग्री। यो हाम्रो चाहिँ एन्सर भयो साथीभाइ बहिनीहरू। यो च्याप्टर यो युनिट धेरै सजिलो छ, तर के छ शर्त के छ, प्र्याक्टिस गर्नुपर्छ साथीभाइ बहिनीहरू, प्र्याक्टिस गर्नुपर्छ हैन। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहालो। सो यो हाम्रो अब क्वेसन नम्बर 3 को खमा चाहिँ के फेरि वाई र एक्स को मान चाहिँ निकाल्नु छ। त्यो एक्स र वाई को मान निकाल्नुभन्दा अघि साथीभाइ बहिनीहरू एकचोटि हेर, यहाँ चाहिँ एक कति छ, यो एङ्गल कति छ 140 छ भने यो एङ्गल निकाल त एकचोटि। यो एङ्गल के छ, यो एङ्गल यहाँ चाहिँ एक्स why use गरेको छ, यहाँ चाहिँ डब्लु चाहिँ युज गर, के छ डब्लु, एङ्गल के छ डब्लु, डब्लु या त क्यू हाल, क्यू दियो, क्यू हालो या त थिटा हाल, हैन थिटा एङ्गल चाहिँ निकाल। अब चाहिँ 140 प्लस थिटा बराबर चाहिँ कति लेख्न सक्छौ 180। किन कारण चाहिँ लेख, सरल कोण भएकाले चाहिँ लेख्न सक्छौ। अब यो थिटा एङ्गल चाहिँ आफ्नो ठाउँमा राख अनि 180 अब प्लस 140 चाहिँ के छ प्लसमा छ भने बराबरको उता जान्छ भने के हुन्छ हैन 140 भइहाल्छ। अब हाम्रो थिटाको मान चाहिँ कति निस्कियो त 40 निस्कियो। यो चाहिँ याद राख, यो थिटाको मान चाहिँ कति आयो 40 आयो। अर्को चाहिँ एकचोटि हेर फिगरलाई चाहिँ राम्रोसँग हेर त साथीभाइ बहिनीहरू, यो भुजा यो भुजा के छ आपसमा बराबर छन् भने यो कुन चाहिँ त्रिभुज हुन्छ, यो त्रिभुज चाहिँ कुन हुन्छ एकचोटि भन, लाउडलीसँगले भन, कहाँ भन्दैछौ साथीभाइ बहिनीहरू, एकचोटि भन त। यो र यो भुजा बराबर छ भने के हुन्छ समद्विबाहु त्रिभुज हो। अब समद्विबाहु त्रिभुजको यो कोण र यो कोण आपसमा के हुन्छ बराबर हुन्छ। यो थिटा छ भने यो पनि थिटा हुन्छ, पक्कै हुन्छ। अब यो त्रिभुजलाई ल्याऊ त, यो त्रिभुजमा चाहिँ काम गर्नु पर्नु छ भने के गर त, एक्स प्लस अनि थिटा प्लस यो एङ्गल पनि लेख, थिटा बराबर कति लेख्न सक्छौ 180। फेरि किन 180 किन भयो, त्रिभुजको भित्रीका सबै कोणको योगफल कति हुन्छ 180, 180 भएकाले यो कारण लेख्न सक्छौ, लेख्न सक्छौ पक्कै साथीहरू। तपाईँहरू भनेको छैन अहिलेसम्म, जार लाउडलीले भन म सुन्दैन म, हैन कमेन्ट्स पनि गर्नुहोस् किन यस त्रिभुजको भित्री कोणहरूको योगफल 180 हुन्छ कि हुँदैन एकचोटि भन त साथीहरू, राम्रोसँग भन त, अनि कमेन्ट्स पनि गर्नुहोस् त, आउँछ कि आउँदैन। अब ल भयो, अब थिटा र थिटाको मान चाहिँ निकालेका छौँ। एक्स प्लस थिटा कति छ 40, थिटा कति छ 40 बराबर 180 छ। अब एकचोटि हेर, एक्स बराबर कति छ, एक्स बराबर यो 40 40 जोडेर 80 हुन्छ। यो हाम्रो 180मा यो प्लसमा छ भने बराबर उता जान्छ भने माइनस हुन्छ, कति हुन्छ 80। अब एक्स बराबर कति निस्किन्छ 100 डिग्री, यो पनि आयो हाम्रो। एक्सको मान कति आयो त 100 डिग्री आयो, 100 डिग्री आयो। अब वाईको मान निकाल्नु छ भने एकचोटि हेर, यो एकचोटि फिगरलाई हेर, यो हाम्रो के हो निशान दिएको छ र यो समानान्तर रेखा छ।
यो र यो के छ हाम्रो समानान्तर रेखा छ भने समानान्तर दुईवटा समानान्तर रेखालाई छेदकले काट्दा छेदकको भित्री हैन, भित्री हैन एउटा एङ्गलको अर्को अपोजिट एङ्गल चाहिँ के हुन्छ, बराबर हुन्छ। यो एङ्गल चाहिँ बराबर यो एङ्गल आउँछ, पक्कै आउँछ साथीहरू। यो के हुन्छ, y बराबर 140 हुन्छ। यहाँ कारण के लेख, अपोजिट एङ्गल हैन, अपोजिट के छ एङ्गल, एङ्गल्स भएकोले लेख्न सक्छौ साथीभाइ भाइ बहिनीहरू, लेख्न सक्छौ, पक्कै लेख्न सक्छौ। यो फेरि म एक्सर्साइज 13.2 को क्वेसन नम्बर 3 को ग लिएर आएको छु। यो चाहिँ कि फेरि एक्स र वाई को मान निकाल भनेर भन्दैछ। एकचोटि राम्रोसँग हेर त यो फिगरलाई हेर, यसमा केही चाहिँ बुझ्नुभयो तपाईँहरू, के बुझ्न सक्नुहुन्छ? यो भुजा यो र यो भुजा बराबर छ, बराबर छ। बराबर भएको अवस्थामा चाहिँ यो एङ्गल र यो एङ्गल बराबर हुन्छ आपसमा। यो एङ्गल किन, कारण चाहिँ के छ एकचोटि भन त, कमेन्ट्स गर्नु त साथीहरू, कमेन्ट्स गर्नु, फटाफट कमेन्ट्स गर्नुहोस्, कमेन्ट्स गर्नुहोस् के हो, यो किन बराबर हो त, हैन चाहिँ गर। अब चाहिँ यो त्रिभुज हामी लिन्छौँ। सबभन्दा पहिलो त्रिभुजमा लिएर के गर्छ, एक्स प्लस 55 प्लस 55। साथीहरू यहाँ 55 छ भने यो एङ्गल पनि हामी 55 किन लियो त, कमेन्ट्स गर्नुहोस्, कमेन्ट्स गर्नु त। अनि बराबर के छ 180 डिग्री। तिनै भुजा, अब चाहिँ त्रिभुज आयो, तिनै भुजाको हैन योग कति हुन्छ 180 डिग्री हुनको लागि चाहिँ हामी के 180 डिग्री गऱ्यौँ। अच्छा, 180 डिग्री गऱ्यौँ। यहाँ भाषामा लेख, त्रिभुजको भित्रीको सबै कोणहरूको योगफल कति हुन्छ 180 डिग्री भएकाले चाहिँ लेख्यौँ। अब चाहिँ गर 55 55 कति आउँछ, अब 110 आउँछ। अब एक्स बराबर 180, यो चाहिँ 180 बराबरको ल्यायो, अनि यो 55 55 जोडेर कति आउँछ 110 हुन्छ। बराबरको उता लग, माइनस के हुन्छ, प्लसमा छ भने बराबरको उता लग्दाखेरि के हुन्छ माइनस हुन्छ, 110 डिग्री चाहिँ भयो। अब एक्स बराबर 180मा 110 चाहिँ घट्यो भने कति बस्छ 70, के भयो 70 डिग्री भयो हाम्रो के यो एक्सको मान चाहिँ आयो, एक्सको मान त आयो। अब एक्सको मान आयो हाम्रो 70 डिग्री। अब यहाँ वाईको मान चाहिँ निकाल, यो वाईको मान एकचोटि फेरि राम्रोसँग हेर, यो हाम्रो वाईको मान चाहिँ निकाल त के छ, वाईको मान चाहिँ राम्रोसँग निकाल कि हाम्रो निस्किन्छ कि निस्किँदैन। यो हामी निकालिदिएको छौँ। अब वाईको मान निकालेर कमेन्ट्स गर्नु साथीभाइ बहिनीहरू, यो होमवर्क हो, होमवर्क। अनि हेरेपछि अनि कमेन्ट्स गर्नुहोस् त साथीहरू कि हाम्रो वाईको मान कति हुन्छ, अनि यो वाईको मान कति हुन्छ निकालेर अनि कमेन्ट्स गर्नुहोस् साथीभाइ बहिनीहरू। और हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल। यो 3 कै घमा लिएर आएको छु म। फेरि यहाँ एकचोटि हेर त, यो 90 डिग्री छ, यो वाई छ, यो वाई र यो 90 डिग्री छ। वाई बराबर 90 डिग्री लेख्न सक्छौ, किन? यहाँ पनि भाषामा लेखेर त कमेन्ट्समा लेख्नुहोस् त साथीभाइ बहिनीहरू, लेख्नुहोस् त किन यहाँ किन त आयो वाई बराबर 90 डिग्री आयो त किन आयो त, भाषामा चाहिँ किन आयो चाहिँ लेख, कारण चाहिँ लेखेर कमेन्ट्स गर्नुहोस् त फटाफट साथीहरू, कमेन्ट्स गर्नुहोस्। अनि यो वाई बराबर 90 आयो भने चाहिँ यो त्रिभुजको एक्स र एक्सको मान निकाल त, यो एक्सको मान निकाल त, अनि कति हुन्छ एक्स प्लस एक्स बराबर यो वाईको ठाउँमा चाहिँ 90 हाल्यो, 90 वाई बराबर 90 छ बराबर 180। फेरि चाहिँ यहाँ पनि भाषा लेख त, त्रिभुजको सबै कोणको योगफल कति 180 डिग्री भएकाले, हैन, भएकाले चाहिँ भाषामा लेख। अब चाहिँ एक्स एक्स मिलेर 2x हुन्छ, 2x भयो। अब 2x भयो अनि बराबर बराबर दियो, अनि चाहिँ 180 180 अनि यो 90 चाहिँ उता प्लसमा छ भने माइनस गर, माइनस हुन्छ। अब 2x आयो अनि 180मा 90 घट्छ भने कति 90 बस्छ। अब एक्स चाहिँ के हुन्छ बराबरको उता गुणामा छ भने बराबरको उता जान्छ भने 90मा डिभाइड हुन त्यो कति हुन्छ 45 डिग्री। कति एक्स बराबर कति निस्कियो त 45 डिग्री आयो साथीभाइ बहिनीहरू। तर कमेन्ट्स गर्नु कि वाई बराबर 90 डिग्री कसरी भयो, यो कारण चाहिँ के छ, कारण लेखेर चाहिँ कमेन्ट्स गर्नु त साथीभाइ बहिनीहरू, एकचोटि मजाले कमेन्ट्स गर्नु। अनि अङ्ग नम्बरमा बनाउनुभन्दा अघि चाहिँ के छ फिगर चाहिँ एकचोटि हेर अनि कमेन्ट्समा चाहिँ तपाईँ गरी कमेन्ट्स गर्नुहोस् यसको एन्सर चाहिँ कति आउँछ। यो चाहिँ फिगर, यो भुजा र यो भुजा बराबर हुन्छ आपसमा, यो तिनैवटा भुजा बराबर हुन्छ यसको, र यो भुजा र यो भुजा बराबर छ। यहाँ चाहिँ हाम्रो के छ वाई छ, अरू यहाँ हाम्रो चाहिँ एक्स छ।
एक्स र वाईको मान चाहिँ निकालेर कमेन्ट्स गर्नु त साथी भाइ बहिनीहरू। यो हाम्रो के छ? 90 डिग्रीको निशान छ। यो एङ्गल चाहिँ 90 डिग्री निशान हुन्छ। अनि अब यो एक्स र वाईको मान निकालेर कमेन्ट्स गर्नु, यो पनि हाम्रो एउटा होमवर्क छ साथी भाइ बहिनीहरू। अनि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल साथी भाइ बहिनीहरू। Thank you for watching.